हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आजको भिडियोमा हामी जिप फाइललाई लिनक्समा कमान्ड लाइनबाट कसरी एक्सट्र्याक्ट गर्ने भनेर सिक्छौँ। र धेरै क्वेसनहरू आइरहेको थियो, जस्तै विन्डोजमा चाहिँ हामीले विनरार, 7 जिप त्यस्तो सफ्टवेयरहरू युज गरेर जिप फाइललाई एक्सट्र्याक्ट गर्छौँ भने हामीले लिनक्समा कसरी गर्न सकिन्छ, कि लिनक्समा नि हामीले त्यस्तै सफ्टवेयरहरू डाउनलोड गरेर गर्ने हो कि लिनक्समा चाहिँ कि पहिल्यैबाट कमान्ड लाइनको केही टुल छ, त्यस्तो क्वेसनहरू चाहिँ सोध्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आएको हो। अब चाहिँ हामी जिप फाइल एक्सट्र्याक्ट गर्नतर्फ लागौँ। तपाईहरुले मेरो स्क्रिन देखिरहनु भएको होला। यहाँ चाहिँ मैले एउटा getting started with ethical hacking master dot zip भन्ने जिप फाइल चाहिँ डाउनलोड गरेको छु। र आज चाहिँ हामी अब यो जिप फाइललाई कमान्ड लाइनबाट कसरी एक्सट्र्याक्ट गर्ने भनेर सिकौँ। र सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दा, तपाईहरु भर्खर लिनक्स युज गर्दै हुनुहुन्छ भने चाहिँ लिनक्समा ग्राफिकल्ली पनि जिप फाइललाई एक्सट्र्याक्ट गर्नु मिल्छ। त्यस्तो कुनै सफ्टवेयरहरू डाउनलोड गरिराख्नु पर्दैन। जस्तै विनरार, 7 जिपहरू हामीले विन्डोजमा युज गर्थ्यौँ भने हामीले लिनक्समा चाहिँ पहिल्यैबाट नै ग्राफिकल्ली नै हाम्रो जिप फाइल एक्सट्र्याक्ट गर्ने फिचर दिएको हुन्छ। पहिला म ग्राफिकल्ली देखाउँछु, त्यसपछि चाहिँ हामी कमान्ड लाइनतर्फ जान्छौँ। र मैले यो जिप फाइललाई राइट क्लिक गरेँ भने तपाईहरुले यहाँ तल दुईटा अप्सन देख्न सक्नुहुन्छ, एक्सट्र्याक्ट here र एक्सट्र्याक्ट टु। अब एक्सट्र्याक्ट here भनेको चाहिँ जस्तै अब हामीले यो जिप फाइल अहिले कहाँ छ, हाम्रो यहाँ होम स्ल्यास विवेकभित्र छ। अब हामीले एक्सट्र्याक्ट here गऱ्यौँ भने चाहिँ हाम्रो जिप फाइल चाहिँ यहीँभित्र होम स्ल्यास विवेकभित्र नै एक्सट्र्याक्ट हुन्छ। एकचोटि हामी गरेर हेरौँ। मैले एक्सट्र्याक्ट हियरमा क्लिक गरेँ र क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ getting started with ethical hacking master भनेर यो जिप फाइल चाहिँ एक्सट्र्याक्ट भइसकेको छ र यहाँ चाहिँ यो फोल्डर देखाइरहेको छ। अब हामीले चाहिँ जस्तै अरू कुनै फोल्डरभित्र हामीले यसलाई लगेर राख्न चाह्यौँ, यो जिप फाइललाई एक्सट्र्याक्ट गर्न चाह्यौँ भने चाहिँ अब हामीले राइट क्लिक गरौँ र यो एक्सट्र्याक्ट टु भन्ने अप्सन चाहिँ यति बेला युज हुन्छ हाम्रो। अब जस्तै मैले यो जिप फाइललाई यो फाइल्स भन्ने फोल्डरभित्र लगेर राख्न चाहेँ, त्यसको लागि अब मैले यो जिप फाइललाई राइट क्लिक गर्छु र राइट क्लिक गरेपछि हामी एक्सट्र्याक्ट टु भन्नेमा क्लिक गरौँ, यो अप्सनमा क्लिक गरौँ। हामी क्लिक गरेपछि अब हामीले यहाँ चुज गर्न सक्छौँ, हामी विवेकभित्र छौँ र यहाँ चाहिँ अब हामीले कहाँ राख्न खोजेको हो त, हामीले फाइल्सभित्र राख्न खोजेको हो। र यहाँ सेलेक्ट गरौँ र एक्सट्र्याक्ट गरिदिउँ। र एक्सट्र्याक्ट गरिदिएपछि हामीले एकचोटि फाइल्स भन्ने चेक गरौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ त्यो जिप फाइल चाहिँ एक्सट्र्याक्ट भएर यहाँ पनि आइसकेको छ। अब यही कुरालाई चाहिँ हामीले कमान्ड लाइनबाट गरौँ र मैले चाहिँ यो अहिलेलाई डिलिट गरिदिन्छु, यो जिप फाइल एक्सट्र्याक्ट गरेको यहाँभित्र गएर नि यसलाई डिलिट गरिदिन्छु। र अब हामी कमान्ड लाइनतिर जाउँ। त्यसको लागि अब हामीले लिनक्समा कमान्ड लाइन युज गर्नलाई त तपाईँहरूलाई थाहा नै होला, हामीले टर्मिनल युज गर्छौँ। ओके, मेरो टर्मिनल खुलिसकेको छ। जस्तै अब यहाँ तपाईँहरूले एकतिर देख्न सक्नुहुन्छ हामीले ग्राफिकल्ली अघि गरेको विन्डो खोलिरहेको छ र यतापट्टि चाहिँ मैले टर्मिनल खोलिरहेको छु। अब चाहिँ हामीले कमान्ड लाइनबाट कसरी गर्ने यो जिप फाइल एक्सट्र्याक्ट भनेर सिकौँ। र हाम्रो जिप फाइल छ यो getting started with ethical hacking master dot zip भन्ने फाइल चाहिँ छ। हामीले अब यसलाई एक्सट्र्याक्ट गर्नु पर्यो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी कहाँ छौँ त, होम स्ल्यास विवेकभित्र छौँ हामी। अब यहाँ कमान्ड लाइनमा पनि हामीले यो पाथ हेरौँ, यो चाहिँ हामी कहाँ छौँ, होम स्ल्यास विवेकभित्र नै छौँ। अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कति धेरै फोल्डरहरू देखाइरहेको छ होम स्ल्यास विवेक भन्ने पाथभित्र। अब यहाँ पनि हामीले यो फोल्डरहरू कसरी हेर्ने त भनेर सुरुमा हाम्रो एउटा कमान्ड छ एलएस भन्ने, यो भनेको चाहिँ हाम्रो लिस्ट गर्ने हो।
अब जस्तै यो पाथभित्र होमभित्र विवेक छ। अब विवेकभित्र चाहिँ के के फोल्डरहरू छ, के के डिरेक्टरीहरू छ त? जस्तै हाम्रो डेस्कटप छ, डाउनलोड छ, डकुमेन्ट्स छ, फाइल्स छ अनि म्युजिक छ। यो सबै चाहिँ अब हामीले यहाँ कमान्ड लाइनमा पनि हेर्नु पर्यो भने चाहिँ हाम्रो लिस्ट भन्ने कमान्ड युज हुन्छ, जुन चाहिँ हामीले एलएस भनेर यो टाइप गरेर इन्टर गर्यो भने चाहिँ यो सबै कुराहरू जुन यता ग्राफिकल्ली देखिरहेको छ हाम्रो, त्यो हाम्रो अब यहाँ कमान्ड लाइनमा पनि देखिन्छ। र मैले चाहिँ एलएस भनेर टाइप गरेँ र इन्टर गरेँ। इन्टर गरेपछि हाम्रो यहाँ जुन ग्राफिकल्ली जुन फोल्डरहरू र हाम्रो जुन जिप फाइल थियो त्यो जिप फाइल पनि यहाँ आएको छ र अरू फोल्डरहरू डिरेक्टरीहरू पनि हाम्रो यहाँ आएको छ। तर अब हामीले त एक्सट्र्याक्ट गर्नुपर्ने कुन हो? हाम्रो यो रेड कलरमा आइरहेको छ getting started with ethical hacking master dot zip भन्ने यो जिप फाइल चाहिँ हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हो। अब अघि मैले भनेको थिएँ जस्तै हाम्रो काली लिनक्समा चाहिँ एउटा अनजिप भन्ने कमान्ड लाइनको टुल हुन्छ, त्यो चाहिँ पहिल्यैबाट नै यहाँ इन्स्टल भएको हुन्छ। हाम्रो काली लिनक्सको सिस्टममा छु म अहिले, तर तपाईँहरूले अब जस्तै उबन्टु चलाउनुहुन्छ भने त्यहाँ चाहिँ कसरी इन्स्टल गर्न सक्नुहुन्छ त? Sudo apt get install unzip। यो अनजिप भन्ने चाहिँ हाम्रो कमान्ड लाइनबाट जिप फाइललाई एक्सट्र्याक्ट गर्ने टुल भयो, यो एउटा कमान्ड भयो। अब यो चाहिँ तपाईँहरूले अब जस्तै उबन्टु युज गरिरहनु भएको छ अथवा डेबियनको अरू कुनै डिस्ट्रिब्युसन युज गर्नु भएको छ भने तपाईँहरूले यसरी इन्स्टल गर्न सक्नुहुन्छ। काली लिनक्समा पहिला नै इन्स्टल हुन्छ, त्यही पनि हामी एकचोटि यो कमान्ड इन्टर गरेर हेरौँ के आउँछ रिजल्ट। र यहाँ मैले आफ्नो रुटको पासवर्ड दिनुपर्ने हुन्छ र मैले इन्टर गरेँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ unzip is already the newest version भनेर 6.0-25। हाम्रो चाहिँ अनजिप भन्ने जुन कमान्ड लाइनको टुल छ हाम्रो यो जिप फाइल एक्सट्र्याक्ट गर्ने टुल, यो चाहिँ अलरेडी नै इन्स्टल भएको छ र अहिलेको न्यू भर्जन जुन छ त्यही युज भइरहेको छ। यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी हाम्रो यो जिप फाइललाई एक्सट्र्याक्ट गर्नतर्फ लागौँ र तपाईँहरूले अनजिप भनेर कमान्ड टाइप गर्नुभयो र इन्टर गर्नुभयो भने यहाँ धेरै कुराहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अब अनजिप भन्ने कमान्ड लाइनबाट हामीले जुन यो जिप फाइल एक्सट्र्याक्ट गर्ने टुल छ यसको एकदमै पावरफुल युजहरू पनि हुन्छ। यहाँ धेरै कुराहरू देखाइरहेको छ, यसलाई कसरी युज गर्ने, यहाँ डिफ्रेन्ट कमान्डहरू देखाइरहेको छ। तर आज चाहिँ हामीले बेसिक एउटा सिक्छौँ कसरी जिप फाइललाई एक्सट्र्याक्ट गर्ने भनेर। सो मैले चाहिँ यो जिप फाइललाई कपी गरेँ। कपी गरेपछि मैले अनजिप भनेर कमान्ड टाइप गरेँ र त्यो हाम्रो जिप फाइललाई यहाँ मैले पेस्ट गरिदिएँ। पेस्ट गरिदिएपछि के हुन्छ भन्दा अघि हामीले यता ग्राफिकलमा एक्सट्र्याक्ट here गर्दा हाम्रो यही होम स्ल्यास विवेकभित्र नै यो जिप फाइल चाहिँ एक्सट्र्याक्ट भएको थियो नि, यहाँ पनि कमान्ड लाइनबाट त्यस्तै हुन्छ। Unzip getting started with ethical hacking master dot zip गरेर हामीले इन्टर गऱ्यौँ भने अब यही जुन हाम्रो होम स्ल्यास विवेक छ यहीँभित्र हाम्रो यो जिप फाइल चाहिँ एक्सट्र्याक्ट हुन्छ र मैले इन्टर गरिदिएँ। इन्टर गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ हाम्रो जिप फाइल एक्सट्र्याक्ट भएर। तर अब हामीले अघिको जस्तै यो फाइल्सभित्र हामीले हाम्रो यो getting started with ethical hacking master dot zip फाइललाई extract गर्नु पर्यो। अब कमान्ड लाइनबाट कसरी गर्ने त भन्दा तपाईँहरूले फेरि टाइप गर्नुहोस् अनजिप भनेर। अनजिप पछि तपाईँहरूले जुन जिप फाइलको हाम्रो नेम थियो त्यो हामीले यहाँ कपी गरौँ, कपी गरेर पेस्ट गरौँ। त्यसपछि अब तपाईँहरूले ड्यास डी गर्नुभयो भने चाहिँ, सरी ड्यास डी गर्नुभयो भने तपाईँहरूले चाहिँ अब कुन डिरेक्टरीभित्र दिने त त्यो नाम दिन सक्नुहुन्छ। हामी त अहिले होम स्ल्यास विवेकभित्र छौँ नि, यो पाथभित्र छौँ।
तर अब हामीले चाहिँ यहाँ तपाईहरुले मेरो माउसको कर्सर देखिरहनु भएको होला, हामीले चाहिँ होम भित्रको विवेक भित्रको फाइल्स भित्र चाहिँ हामीले यो एक्सट्र्याक्ट गर्नुपर्ने छ भने चाहिँ अब तपाईहरुले के गर्न सक्नुहुन्छ त, यो सिम्पली कपी गर्न सक्नुहुन्छ र यहाँ लगेर पेस्ट गरिदिन सक्नुहुन्छ। पेस्ट गरेपछि तपाईहरुले इन्टर गर्नुभयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ होम भित्रको विवेक भित्रको फाइल्स भित्र चाहिँ यो जुन हाम्रो जिप फाइल थियो त्यो चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। यसरी चाहिँ तपाईहरुले कमान्ड लाइनबाट बेसिक यस एउटा जिप फाइल कसरी इन्स्टल गर्ने, सरी कसरी एक्सट्र्याक्ट गर्ने भनेर आज सिक्नुभयो। र अब यसरी नै हामीले धेरै कुराहरू गर्न सक्छौँ यो अनजिप भन्ने कमान्डबाट। तपाईहरुले चाहिँ यहाँ मैले अनजिप अघि टाइप गरेर इन्टर गरेको थिएँ, यहाँ धेरै कुराहरू आइरहेको छ, यो कुराहरू हेर्दै गर्नुहोला र हामी यस्तै भिडियोहरू लिएर आउँछौँ। र त्यति बेलासम्म तपाईहरुले नेपाल अनलाइन स्कुलमा हाम्रो देख्न सक्नुहुन्छ, यहाँ धेरै भिडियोहरू आइरहेको छ, त्यो भिडियोहरू हेर्दै गर्नुहोला। यति भन्दै म आजको भिडियो यहीँ इन्ड गर्छु। Thank you so much.